दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ नेपाल सरकारको युट्युब च्यानलमा। र अहिले हामी छौँ गोकर्णेश्वर महादेव मन्दिरमा, गोकर्णेश्वर नगरपालिका काठमाडौँमा। आज रहेको छ कुशे औँसीको पावन अवसरमा गोकर्णेश्वर मेला, गोकर्णेश्वर कुशे औँसी मेलाको दर्शन गराउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, निकै नै मनोरम दृश्य छ। भिड, भक्तजनहरूको भिडले गोकर्णेश्वर सुशोभिएको छ। यस्तो छ, मान्छे आउने भक्तजनहरू, जाने भक्तजनहरू को निरन्तर रूपमा आवजात भइरहेको छ गोकर्णेश्वर महादेव मन्दिरमा। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, भक्तजनको ठुलो घुइँचो छ। यहाँ आज कुशे औँसीको पावन तिथिमा गोकर्णेश्वर मन्दिरको परिसरमा श्राद्ध गर्यो भने पितृहरू तृप्त हुन्छन् र अरू कुनै योनिमा, कुनै नीच योनिमा फसेका छन् भने पनि पितृहरूको सम्हार हुन्छ भन्ने जनआस्था रहिरहेको छ। देख्न सकिन्छ गोकर्णेश्वर महादेव मन्दिरको भव्य दर्शन, निकै नै विशाल रूपमा देखिनु भएको छ गोकर्णेश्वर महादेवको मन्दिर। देख्न सकिन्छ यहाँ श्राद्धको कामदेखि तर्पण दिने सबै कामहरू त्यहाँ भइरहेको छ र भक्तजनहरूको भिड निकै नै तीव्र रूपमा बढिरहेको छ। देख्न सकिन्छ आउने भक्तजनहरू पनि। देख्न सकिन्छ यो साली नदी निरन्तर बगिरहनु भएको छ। यहाँ पिण्डदान दिइराख्नु भएको छ, कतिले टपरीहरू नदीमाथि तैरिरहेको छन्। यो हिन्दू धर्मावलम्बीहरूको महान चाड कुशे औँसी बुवाको मुख हेर्ने दिन पनि हो र त्यसैले आज गरेको कुनै पनि पितृ कार्य शीघ्रातिशीघ्र पितृहरूले प्राप्त गर्ने जन आस्था चलिआइरहेको छ र यहाँ देख्न सकिन्छ। र म अब हजुरहरूलाई लानेछु गोकर्णेश्वर महादेव मन्दिरको परिसरभित्र र अहिले म बाहिर थिएँ। देख्न सकिन्छ एकदमै मेला भव्य तव्य रूपमा, कतै जुत्ता, कतै फलफुल प्रसाद त कतै अचारहरू बच्चाहरूको लागि खेलाउनदेखि एकदमै भव्य रूपमा गोकर्णेश्वर कुशे औँसी मेला चलिरहेको छ। यो भनेको हिन्दू धर्मावलम्बीहरूको लागि निकै नै राम्रो कुरा हो, किनकि हिन्दू चाडहरू यसरी मनाइनु भनेको नै हाम्रो धर्मको रक्षाको एउटा पहिलो कदम हो। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, निकै नै भिड छ। मान्छे हिँड्ने ठाउँ पनि राम्रो छैन र गोकर्णेश्वर महादेव मन्दिरको दर्शन पनि गरिराख्नु भएको छ। निकै विशाल, निकै सुन्दर, हेर्दाखेरि पनि परमानन्द महसुस हुने किसिमको हुनुहुन्छ हाम्रो गोकर्णेश्वर महादेव मन्दिर। यहाँ विभिन्न ठाउँबाट साधु सन्तहरू को पनि आगमन भइरहेको छ भने बाटोमा त्यो दान लिने कार्य पनि चलिरहेको छ। यो त्यस्तो राम्रो सराहनीय कार्य चाहिँ होइन, बाटोको बिचमा बसेर यस्तो गर्ने चाहिँ होइन, तैपनि यो।
भक्तजनहरूले दिन दुखीहरूलाई दान दिने क्रम पनि जारी नै छ। तर यो बाटोको बिचमा बसेर गर्ने कामलाई चाहिँ हल्का प्रोत्साहन गर्नुको सट्टा यसलाई निवारण गर्ने चाहिँ व्यवस्थापन समितिबाट भएको भए चाहिँ अझै सुशोभित हुन्थ्यो यो तीर्थको यात्रा। आज बुबाको मुख हेर्ने दिनको अवसरमा आफ्नो बुवा आमा हुनुहुन्न भने गोकर्णेश्वर महादेव मन्दिरमा आएर पिण्डदान गरे पितृले उन्मुक्ति पाउनुहुनेछ भन्ने जनधारणा आइरहेको छ। गोकर्णेश्वर महादेव मन्दिरको परिसरभित्र हामी छिरिसकेका छौँ। गोकर्णेश्वर महादेव उत्तर गयाको नामले पनि चिनिन्छ। यहाँ चाहिँ पितृकार्य गर्नाले पितृले शीघ्रातिशीघ्र फल प्राप्त गर्नुहुनेछ भन्ने जनधारणा रहिरहेको छ र यसको दृश्य हामीले यहाँ देख्न नै रहिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो पुरोहितहरूले पितृ कार्य गरिराख्नु भएको छ। यहाँ श्राद्धको कामहरू भइरहेको छ हरेक ठाउँमा। यो परिसरभित्र झन् बढी श्राद्धको कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ पुरोहितहरू सबैजना श्राद्ध तथा पितृ तर्पणको काममा व्यस्त नै हुनुहुन्छ। भक्तजनहरू पितृ तर्पणको काममा र पुरोहितहरू पण्डितहरू चाहिँ श्राद्धको काममा व्यस्त हुनुहुन्छ। र यहाँ स्काउटहरू चाहिँ ग्रिन आर्मी नेपालहरू स्काउटहरूले चाहिँ भलिन्टियरको काम गरिराख्नु भएको छ। र यहाँ स्थित हुनुहुन्छ महादेव भगवान्ले सती भगवान्लाई लिएर हिँडिरहेको मूर्ति। र यहाँ पनि पितृकार्य एकदम धमाधम रूपमा भइरहेको छ। यो देख्न सक्नुहुन्छ, यो हो नेपाली चाडको महत्त्व। यति धेरै भिड छ कि हजुरहरूले विश्वासै गर्न सक्नुहुन्न। यो चारैतिर श्राद्धको काम भइरहेको छ। यो श्राद्ध गर्नको लागि स्थलहरूको पनि अभाव भएको देखिरहेको छ हामीले। र गत साताको वर्षाको कारणले गर्दाखेरि यहाँ पनि हिलो कायम नै छ। बाटो हिँड्न कठिनाइ तथा हिलोले गर्दाखेरि यहाँ यो यत्रो खाली ठाउँमा चाहिँ श्राद्धको काम गर्न नसक्ने, बस्नलाई अनुचित भएकाले यहाँ चाहिँ श्राद्धको काम भएको छैन। र सबै यो यसो भवनहरू यिनीहरूमा चाहिँ श्राद्धको काम भइरहेको छ, पितृतर्पण कामहरू। कुशे औँसीको दिन गोकर्णेश्वर महादेव मन्दिरको दर्शन गर्नाले मात्रै पनि पितृहरू तृप्त हुन्छन् भन्ने जनधारणा रहिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शक वृन्दहरू, भक्तजनहरूको भिड छ। यो मन्दिरको परिसरमा आउँदाखेरि नै मनमा आनन्दित महसुस भइरहेको छ। स्नान घर पनि यहाँ रहेको छ। यहाँ बाटो हिँड्ने बाटो एकदमै कमजोर अवस्थाको छ दर्शकवृन्दहरू। हिलोले गर्दाखेरि बाटो अवस्था खासै राम्रो छैन। गत साताको अविरल वर्षा काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा, त्यसैले बाटोहरू हिलो नै छ। र यहाँ बगिराख्नु भएको छ साली नदी। यहाँ बगिराख्नु भएको छ साली नदी। र साली नदीको परिसरमा हुनुहुन्छ गोकर्णेश्वर महादेव।
मन्दिर। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यो चाहिँ पितृ गदाघर नारायण मन्दिर हो, श्रीमन नारायण। र हामी आइसकेका छौँ गोकर्णेश्वर मन्दिरको परिसरमा। निकै सुन्दर देखिनु भएको छ भगवान भोलेनाथको मन्दिर। वर्षाले गर्दा फेरि साली नदी पनि बढेर लाखपट्टि पितृतर्पण, पितृकार्य सबै यहाँ पितृ आफ्नो आफ्नो पितृको उद्धारको लागि सबैले कार्य गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो रहेको छ हिन्दू चाडको महिमा, सुन्दरता, जहाँ सबैजना मिलेर यहाँ कार्य गर्नुहुन्छ। र यस्तो रहेछ साली नदीको दृश्य, साली नदीको किनारमा। र अब हामी चढ्नेछौँ माथि, जानेछौँ माथि। दर्शक भक्तजनहरूले शिवलिङ्गको दर्शन जय शिव शम्भो गरि नै राख्नु भएको छ। स्काउट नानी बाबुहरूले पनि भोलिन्टियरको काम निकै राम्रो तरिकाले गर्नुभएको छ। र हामी आइसकेका छौँ मन्दिरको परिसरमा। यहाँ आउनु अवस्थित हुनुभएको छ गोकर्णेश्वर महादेव मन्दिर। गोकर्णेश्वर महादेवको सबैजनाले दर्शन गर्नुहोस् भक्त दर्शकवृन्दहरू, उहाँले हजुरहरूको मनोकामना पूर्ण गर्नुहोस् भन्ने म कामना गर्दछु। र यति दृश्य देखाउँदै म हजुरहरूबाट बिदा हुँदैछु। र अर्को भिडियोसम्म चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र यस्तै रोचक भिडियोहरू र नेपालको समसामयिक विषयमा का भिडियोहरूको लागि अवश्य पनि सब्सक्राइब र सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।